हेलो हेलो एभ्रिवान, सबैजनालाई सेवारो नमस्ते नमस्कार। हामी चाहिँ आज
कति रिस उठ्दियो।
आउटिङ हुँदैछौँ है घरबाट। ल हिँड्नु छोरी, यस्तो यो मादलहरूसँग हिँड्नु चाहिँ लाखको पानी बोक्नेले त घरमा चाहिँ त भित्र किचनमा तातो पानी र चिसो फिस्टेर ल्याइदियो न, हामी भ्लग बनाउँदै जान्छौँ। फेरि यति गाह्रो छ कि आमा, यो मेरो बाजा चाहिँ झैँ बजाउँदै बजाउँदै लानुपर्ने। मामा उताबाट जानुहुन्छ, बाइक अप्ठ्यारो छ बाटो, हामी माथि रोडमा पुगेर बाइकमा चढ्ने। मामा उसको मामा चाहिँ बाइकमा गयो अनि त्यही भएर हेर्नु न यहाँ रोएर तमास भइसक्यो। मामालाई माथि भेट्ने के बाटोमा आउनु। हेत्तरिका हेत्तरिका थेत्तरिका, हेर यहाँ बहिनी भिडियोमा देखिरहेछ नि तपाईँ रुनुभएको है, युट्युबमा हालिदिन्छु म त यत्तिकै मेरो छोरी रुको ल। हामी चाहिँ माइती गाउँमा आएको, अनि अस्तिको दिनको चार्ज किन रुको अरे, म लाँदिनँ नि फेरि, गाह्रो छ यार जिन्दगीमा पनि मेरो त। अनि अस्तिको दिन चाहिँ को काम सिद्धियो, अनि हिजो बिदाबारी भयो, अनि आज बल्ल बल्ल माइती गाउँ आउँदाखेरि चाहिँ माथि हाम्रो चिवाभन्ज्याङतिर घुम्नु जाउँ भनेको, यी छोरी पनि लानुपर्ने, फेरि रोएर तिन तमास तिन तमास छ है साथीहरू। मामा चाहिँ बाइकमा गयो, हामी चाहिँ बाइकमा जाउँ भनेर भाइ, अनि मामा बाइकमा गयो, हामी चाहिँ किन यता जानु भनेर रुन्छ। ल हेर है, मेरो छोरीले चाहिँ मलाई मुरुका भन्नुहुन्छ। अनि साथीहरू त्यस्तै छ एकदम उकालो उकालो बाटो चढ्दैछौँ। सो अहिले चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ। 1 बजी सक्यो, तान तान र धन धन थान र थुन थुन, यता उता पाहुना साहुना खाना उता यता गर्दाखेरि चाहिँ एकदम ढिलो पनि भएको थियो। अनि यता त्यता लिप घस तान तान तुन थुन गर्दा त आधी जिन्दगी त गइसकेको छ। अनि ट्याक्सीमा जाने साथीहरू चाहिँ अघि गइसकेको छ, म चाहिँ बाइकमा चाहिँ एकजनालाई राखेर म चाहिँ ट्याक्सीमा सिफ्ट भएर जान्छु नानीसँग भन्दै थिएँ। फेरि अब चिसो पनि थियो एक त, ठिकै भन्दा पनि नानी त लानै मन थियो, कस्तो रुँदै थियो, कति रुँदै थियो नानी, र पनि मैले चाहिँ छोडिराखेँ। अनि हामी चाहिँ अब बाइक लिएर आउँदैछ त, अनि हामी चाहिँ चढेर जाने बाइकमा। सो बाइकमा त त्यस्तो धेरै टाइम त लाग्दैन, अनि हिँड्दैछौँ हामी चाहिँ। यो चाहिँ हाम्रो कुरुमिम भन्ने गाउँ है, कुरुमिम भन्ने गाउँ। अनि यो माथि साँगा डाँडा, यिनीहरू चाहिँ जङ्गल झ्याप्पे भएकोहरू। हाम्रो ड्याडीले टिचिङ गर्ने स्कुल चाहिँ यहाँ माथि हो। त्यस्तो छ साथीहरू। कसै चाहिँ आउँदैछ, किनभने हामी चाहिँ चाउचाउहरू के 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 केहरू लिएर हिँडेको, अनि भरे खानुपर्छ भनेर
एउटा झोला बोक्छ। बाइक ल्याउनेहरू कहाँ गयो यार?
रिसाउँदै
पम्चा कहाँ गयो?
उता हिँड्दैछ नि।
ल यो बोक्छ एउटा।
सो हाम्रो चाहिँ बाइक पनि आइसकेको छ है। हामी चाहिँ अब कुन बाइकमा को चढ्ने, कुन बाइकमा को चढ्ने, बाटो भने यस्तो छ, गाह्रो छ। यो हाम्रो पहाडको बाटो चाहिँ को कोसँग को चढ्ने?
खुट्टा लामो लामो भएको के
त ठुलोसँग कि सानो भाइसँग?
फेरि सिक्री के जबरजस्ती बाहिर निकालेर देखाउनु।
सिक्री देखाउने हो त, धीरेन त जाने होइन नि होइन?
को को गयो गाडीमा चाहिँ?
अब जो जो गयो भने बालाई उयो भएन। त कुन गाडी कुदाउने?
म त यही कुराउँछु, गाडी बोकेर हिँड्नु।
सेतोमा को हिँड्छ? खतरामै चढ्छु म चाहिँ।
कस्तो उल्टै त भएको जस्तो हुँदो रहेछ क्या, मजा हुँदो रहेछ।
म चाहिँ यसमै चढ्नु सोचेँ होइन, यसमा त चिप्लेको चिप्लेको गरिन्छ होला हौ।
हो यो झोला बोक्नुपर्छ पछाडि यसमा बोक्छ।
अगाडि कि पछाडि? डढेलोमा।
त्यो काठमा। अरे पुगेको त तेल त उम्लेको होला, बिस्तारै खोल।
हामी चाहिँ तेल लाउँदैछौँ बाइकमा, तेल लाएर हामी त्यो ट्याक्सीलाई भेट्छौँ नि होइन?
अहिले भेट्नु।
नानीलाई चिसोमा जे भयो ठिकै भयो बहिनी। म चाहिँ मन अलिक खिन्न खिन्न हुँदैछ र पनि ठिकै भयो। अब धुलो छ एकतिर, बिरामी हुन्छ कि भन्ने अर्को डर।
सो साथीहरू, यो आइसेलु अब फल्दैछ फुल्दैछ, खाने बेला हुन्छ बिस्तारै।
यो गीत बजाउँदै जानु।
के यो आइसेलु खाने टाइम गएको कि आउँदैछ हौ? आउँदैछ नि, अब हुन्छ होइन र वैशाखतिर। साथीहरू रमाइलो भइरहेछ यता हाम्रो दाजुहरू दिदीहरू चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। हामी चाहिँ के गर्नु दिदी, हो त्यो डाँडासम्म घुमेर आउँ हौ। त्यो डाँडा नाचेको दाजुहरू चाहिँ नाच्दै हुनुहुन्छ, दाजु र दिदीहरू चाहिँ भाउजूहरू चाहिँ नाच्दै हुनुहुन्छ। चस्मा त के भइरहेछ हौ साथीहरू, यस्तै छ। अब यहाँसम्म आयौँ त्यस यता भोलि चाहिँ दिदी हाम्रो कार्यक्रम भनेको साङ्गाङमा हुन्छ कि ल, हाम्रो कार्यक्रम भनेको भोलि साङ्गाङमा हुन्छ, किनभने हाम्रो नानी हाम्रो मम्मीहरू पनि हुनुहुन्छ नि त, अनि हाम्रो शोभा सिस्टर अनि हाम्रो तुम्माहरूलाई पनि जामा लाउने अनि भोलि चाहिँ हामी साङ्गा डाँडामा आउने कार्यक्रम छ। आज चाहिँ यहीँसम्म आयो। कता लैजाउँ म तपाईँहरूलाई हो, म अलिक उतातिर जाने सोच गर्दैछु। चिवासम्म जाँदैन,
जान्छ कि हिजो अस्ति गएर
अघि गएर आएको गाडीहरू। जाउँ न, ठुलो भइहाल्छ।
अघि बनायौँ हामीले
मायालु जोडी पुमपुममा ए घुमाइदेऊ कि मन्दुममा।
दुईतिर बनायौँ। मेरोमा यहाँ गीत नाच्ने गीतै आएन हौ कुनै। उयो हेर त सरस्वती कसरी नाच्यौँ हामी। राम्रै छ, राम्रै नाच्नु।
एकछिन दाजु।
यसमा नाच्नु के हो यो बज्दै।
पर्छ है।
नाच्नु दिदी छिटो।
आम्मामा, यतिको हो नि त, दुईजना मात्रै नाच्दा ठिक छ, राम्रो पनि देख्छ नि। यतिको अडियन्स नि चाहियो नि त। अरूले नभ्याउने रहेछ दुईजनालाई चाहिँ। पर बसेर हेर्ने मात्रै कि नाच्ने पनि?
दिदी पनि नाच्नु न हौ।
नाच्नु न दिदी।
सरस्वता दिदी।
लु भाउजू नि आउनु न।
भाउजूलाई चाहिँ लैजाऊ, भाउजूलाई।
तानेर लाइज त भाउजूलाई तानेर। छिटो न।
मैले त
दिदी जाँदाखेरि म बनाइदिन्छु लु। आउनु न हौ डान्स गर्नु।
न नलडाइले पुरै भाइले मलाई चाहिँ उसको कुदाइ चाहिँ डेन्जर, अनि अलिक बिस्तारो कुदाइ भनेको। यहाँ हाम्रो स्विजरल्यान्ड चाहिँ कस्तो लाग्यो दाजु? हेर्नु त स्विजरल्यान्डको दृश्यहरू चाहिँ आम्मामा एकदमै बबाल छ साथीहरू। अनि ओह्रालोमा चाहिँ चिप्लेर चिप्लेर बाइकमा पनि दाजुलाई अप्ठ्यारो भइसक्यो होला भन्ने सोच्दैछु म चाहिँ। अनि जानै पर्यो क्यार। अनि यहाँ पनि एउटा ब्याग राख्दा चाहिँ हुन्थेछ होइन दाजु? ब्याग राख्नु पर्ने रहेछ। हाम्रो ठुलो भएको जस्तै यो गाडी पनि चिप्लिने रहेछ नि अगाडि। अस्तिको बाटो चाहिँ एकदमै खतम छ है यहाँ चाहिँ। OMG, oh my god, oh my god, oh my god. तर हामी लड्दैनौँ भन्ने विश्वास छ, किनभने म पनि खासै त्यो बाइकमा बस्दा चाहिँ नडराउने मान्छे के, पछाडिको मान्छे डरायो भने चाहिँ लडिन्छ हो कि होइन दाजु? पछाडिको मान्छे चाहिँ डराउनु भएन, कन्फिडेन्टली बस्नु पर्यो। तर ओह्रालोमा चिप्लेर दाजुलाई पेली मारे भन्ने डर भइसक्यो गाइजहरू। हेलो हेलो गाइजहरू, अब हामी चाहिँ हाम्रो चाहिँ अर्को स्ट्यान्डमा सवार हुन आँटेको छ।
दिदीले गर्दा सरसताले अहिले गर्नु। ल यो त उता
म चाहिँ मेरो दाजुसँग
जानु आएको त रोएर मर्नु रहेछ। त्यसै ऊ यही अरे यही टर्निङ।
अनि होइन तिमीहरू त अनि जहीसँग।
यहाँ हाम्रो डेस्टिनेसनसम्म पुग्नु पाएन र पनि यस्तो हामी चाहिँ दामी दामी डान्स हानेर एकदम खुसी लाग्छ साथीहरू। हाम्रो गाइजहरू अब अर्को स्ट्यान्डमा सर्ने तयारीमा हुनुहुन्छ। छेउतिर नजानु होला, तल्लो भएर झरी जानुहुन्छ र फेरि म डराउनेवाला छु। गाइजहरू हामी चाहिँ अब अर्को स्ट्यान्डमा चाहिँ हामी अर्को ठाउँमा सरेर चाहिँ डान्स सान्स हान्नु बजाइहालेँ, गइरहेको लाग्छ।
दुइटै गएछ नि त, को को जाने?
लाग्नु होला दाजु धुलोले। भोइस त कडा हो नि रोशनी दाजु।
बाहिर जानु।
गाइजहरू दाजुसँग म अहिले चाहिँ दाजुको बाइकमा चढिरहेको छु। अनि हामी पुग्नुपर्ने चिवाभन्ज्याङ, तर यो हाम्रो बाटोले अलिकति धोका दियो। जबरजस्ती ठेला किन जाने होइन, आफ्नो ज्यानको पनि माया गर्नु पर्यो। सो नेक्स्ट टाइम आयौँ भने चाहिँ हामी चिवाभन्ज्याङ पुग्ने। हामी चाहिँ आज अब त्यस्तै हप्ता कति 20 बाटो राम्रो भए 10 मिनट दाजु, राम्रो भए त्यस्तै 10 मिनट 20 मिनट जति आधी घन्टा जति लाग्छ होला। र हामी चाहिँ अब जान सक्यौँ। अनि तै पनि एकदमै खुसी लाग्यो, हामी नाच्छौँ, एकदमै जिन्दगी चिल भयो आज चाहिँ। रोशनीले सोचेको जस्तै जिन्दगी, नत्र रोशनी अहिले जिन्दगी जस्तै भइसकेको छ। तर पनि आज चाहिँ पहिलाको जस्तै म यङ हुँदाखेरिको जस्तै मेरो चाहिँ
अनि अहिले बुढी भएपछि
होइन, अहिले चाहिँ म एकदम घरबारे भएर एकदम जिन्दगी चाहिँ एकदम डुबिरहेछ। त्यस्तै नानी पनि सानो सानै छ, त्यही भएर आज चाहिँ तर नानी पनि छोडिराखेर आएको छु। हाम्रो ह्याप्पी स्विजरल्यान्डलाई पनि देख्न सक्नुहुनेछ। हेर्नु कस्तो राम्रो पहाड छ कि माथि चाहिँ। अनि यो प्रकृतिले पनि कस्तो then दिएको, प्रकृतिको then पनि कति अचम्म छ भन्नुपर्छ। मैले दाजुलाई साह्रै ठेलेँ।
होइन, मास्क लाउनु।
अनि कुन स्ट्यान्ड होला, मेरो त मास्क पनि कहाँ पो रह्यो, एक गोजीमा लागेन। होइन, यो कुन स्ट्यान्ड कहाँ सर्नु भनेको, अर्को डाँडा भनेको गयो त, लाग्यो त साथीहरू त हो। यिनीहरू पनि मान्छेहरू। त्यही पनि हामी ओह्राली लाग्दैछौँ, उकाली ओह्राली अनि भन्ज्याङहरू भन्ज्याङ अनि चौतारीहरूमा हामी चाहिँ सरर ओह्रालो लाग्दैछौँ गाइजहरू। हाम्रो यात्रा चाहिँ सफल होस्, बिचमा केही नहोस् एकदमै भन्ने सोचेर आएको छौँ। अहिलेसम्म चाहिँ रमाइलो हुँदैछ गाइजहरू। यो चाहिँ हाम्रो मुनितिर चाहिँ पोखरी छ, अनि यसलाई चाहिँ के भन्छ नाम पनि बिर्सेँ। पोखरी चाहिँ राम्रो राम्रो माइती गाउँ राम्रो हुँदो रहेछ। मैले फर्स्ट टाइम सोच्दैछु, तर पोखरी हेर्नु सक्नुहुनेछ गाइजहरू। हाम्रो यतातिरको गाडी गाडीहरू पनि एकदम भिडहरू छ। गीत पनि कस्तो राम्रो बजाएछ, मेरो लभ पर्दाखेरिको गीत बज्दैछ, लभ परेर ब्रेकअप हुँदाको गीत पो होला हौ यो त हौ गाइजहरू। अनि गाइजहरू म चाहिँ ओह्रालो जाँदैछु ए दाजु र म चाहिँ जाँदैछु। चिवाभन्ज्याङ जानु नपुगेकोमा चाहिँ अलिक विश्वास भयो नि दाजु। चिवाभन्ज्याङ नपुगेकोमा तपाईँलाई कस्तो लाग्यो? अलिक विश्वास भयो नि। हामी त त्यहाँ माथि गएर चिल गर्ने सोच गरिरहेको थियौँ। धुलो उड्छ हौ साथीहरू। यो बाटो कहिले पिच हुन्छ र जिन्दगी अलिक ढुक्कसँग उकालो चढ्नु पाए हुन्थ्यो, चढिन्थ्यो होला। गाइजहरू ओह्रालो लाग्दैछ म, ओह्रालो ओह्रालो ओह्रालो। कति राम्रो डाँडाहरू छ भनेदेखि यहाँनिर यो पहाडीको डाँडाहरू चाहिँ हाम्रो यो फालोटहरू लामपोखरीहरू पर्छ यता चाहिँ। यो पार्के देखिने डाँडाहरू चाहिँ अनि चाहिँ लाग्दैछ। हाम्रो सिक्किमबाट ल्याउनु भएको दाजुहरूले गाडी अस्ति हाम्रो बडाको काममा। उहाँहरू चाहिँ अगाडि, हामी पछाडि, त्योभन्दा अगाडि एउटा बाइक। यो चाहिँ हाम्रो ताप्लेजुङको दृश्य, पारितिरको डाँडाहरू, अनि पोखरी पर्छ यता। यता त्यसो त्यसो हिमालहरू चाहिँ पोखरी क्षेत्र। पहिला त म दुईचोटि गइसकेँ, एकचोटि जाने सोच्थेँ, अब खै हेरौँ भविष्यमा जानु पनि सकिन्छ कि बाटो रोडहरू खुलिसकेपछि। गाइजहरू एकदमै राम्रो छ ताप्लेजुङ चाहिँ, हिमालै हिमाल छ। हाम्रो पाँचथर चाहिँ त्यति धेरै हिमाल छैन, ताप्लेजुङ चाहिँ अलिक चट्टान हिमालहरू धेरै भयो, डाँडाहरू पहाडहरू। गाइज हाम्रो साथीभाइहरू चाहिँ ओह्रालो लागिसकेको छ, हामी चाहिँ सबभन्दा पछि छौँ। यता डाँडा काँडाहरू पनि एकदम सुन्दर सुन्दर छ, बाटो पनि कति राम्रो देखेको। यस्तै मात्र भइदिए त आनन्द हुन्थ्यो नि यो बाटो, यो बाटो पनि यस्तै मात्र भइदिए त आनन्द हुन्थ्यो भन्ने सोच्दैछु। तर अहिले चाहिँ म कन्फिडेन्ट छु, भाइले पनि, यो ठुलो भाइले पनि राम्रै कुदाएको थियो, तर त्यो चाहिँ अलिक छिट्टो कुदाउँछ कि। सो अनि त्यही भएर म चाहिँ अलिक दाजुसँग बस्दा चाहिँ अलिक कन्फिडेन्ट भइरहेछ। साथीहरू त्यस्तो छ है साथीहरू। दाजु म त मास्क लाउँछु होला, कति धेरै धुलो। लु माऱ्यो, लु माऱ्यो, लु माऱ्यो। सजियो धरती गीतै पो आउँदैन, यस्तो नराम्रो होइन नि, गीत पो आउँदैन। आँखैमा बस्यो कसो पो गरौँ, ढोगे हाय उसरी ढोगे हाय, लैदिउँ कि माया छ बिचरी छोडे हाय, लैदिउँ कि माया छ बिचरी उकाली ओह्राली गर्दै आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। के भन्छ हौ गीत पनि, गीत चाहिँ आउँदैन गाइजहरू। अनि गाउनु चाहिँ एकदम मनपर्छ, फेरि भने अब यस्तो हालत के हो थाहा छैन गाइजहरू। छोरालाई छोड्दैछु। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। हेलो भुपु मायालु, यो मेरो भ्लग मार्फत तिम्रो लागि है, अब तपाईँको लागि त नभनौँ होला यो गीत चाहिँ तिम्रो लागि है मेरो भुपु मायालु। तिमी कहाँ छौ के गर्दैछौ त्यो त थाहा छैन। म चाहिँ यस्तो भ्लगर हुँदैछु, भ्लग बनाउँदैछु, यसो सब्सक्राइबहरू पनि गर्नु, सब्सक्राइब नगरे पनि यसो हेरेर लाइक गरिदिनु गाइज। अब के गर्नु होइन, भुपु मायालुलाई मेरो सन्देश है यो चाहिँ भनेर भन्न चाहन्छु गाइजहरू। के कसो दाजु?
हो।
अनि म चाहिँ एकजना मेरो अर्को एकजना मेरो फेसबुकबाट लभ पर्दै गरेको मेरो भुपु मायालुलाई एउटा सन्देश पठाउनु छ। म चाहिँ त्यो उसको गाउँ देखेर चाहिँ नि, हेलो भुपु मायालु, तिमी त्यो बाक्लो बस्तीमा भन्ज्याङ अनि चौतारीहरूमा अनि उकाली अनि अर्यालीहरूमा चाहिँ तिमी एकदमै बिजी छौ होला, व्यस्त छौ होला। तिमीले त मलाई सम्झिन्छौ कि सम्झिँदैनौ थाहा छैन, तर तिमीलाई चाहिँ मबाट धेरै धेरै सम्झना छ मेरो हुन नसकेको भुपु मायालु भनेर अर्को मेरो एकदमै भुपु मायालुलाई सम्झिन चाहन्छु मेरो भिडियोबाट। साथीहरू त्यस्तै छ, भुपु मायालुहरूको पनि कहिले कहिले अलिअलि माया पो लाग्दो रहेछ हौ भन्नु अरे नि, तर बुढाले चाहिँ मार्छ होला यो भ्लग देखेर, तर मेरो बुढो चाहिँ त्यस्तो नबुझ्नुहोस् न गाइजहरू, यो चाहिँ एकदम रमाइलो कुरा हो। अब माया लाग्यो भन्दैमा कहाँ हो होइन दाजु,
हो।
आफ्नो हुँदा हुँदै भुपु अहिले वर्तमान हुँदा हुँदा भुपु खोजेर त काम छैन गाइजहरू। बाटो चाहिँ एकदम धुलम्मे छ, धुलम्मे। मेरो आज कपाल चाहिँ कति एक केजी साह्रो अस्ति धुनुपर्ने जस्तो भइरहेछ, फरक फरक धुलोले खत्तम पारिरहेछ। अब के गर्नु, त्यस्तै हो घरमा जाडोमा टाउको चाहिँ धुनुपर्ने अब भोलि बेला। यो बाटो त कति साह्रो यो छैन होला, अर्को तल्लोपट्टिबाट एकदम फ्रिजमा राख्नु नपर्ने पानीहरू पनि पाइन्छ हाम्रो गाउँमा चाहिँ, किनभने लेकबाट झर्छ नि त पानी। सो त्यही भएर यहाँ चाहिँ यता बाटोतिर पनि बिजुलीको यो लाइन चिवाभन्ज्याङ सायद मलाई लाग्छ यो पोल यो बत्ती चाहिँ चिवाभन्ज्याङसम्म पुगेको होला। त्यहाँनिर प्रहरी पोस्टहरू पनि छ नि त, नेपालको पनि राखेको छ अहिले, त्यही भएर होला। निकै माइतीमा विकासको गति चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको जस्तो मलाई महसुस भयो। यस्तो छ गाइजहरू। म त मै यता नआएको त निकै लङ टाइम नै भयो होला हौ। कहिले देखेको थिइनँ, कहिले देखेको थिइनँ, बिर्सेछु म यता माथि नचढेको त। म सोच्छु कहिले आएको थिएँ भन्ने कुरा। 3-4 वर्ष भइसक्यो, 6 वर्ष 7-8 वर्ष भयो होला हौ, किनभने म चाहिँ यतातिर झरेकै 6 वर्ष भयो भनेपछि सबै 7-8 वर्ष भइसक्यो होला हौ यता यो ठाउँमा नआएको त साथीहरू। अनि हेर्नु न दाउरा चिरेर चाहिँ बन्टेको दाउरा यो चाहिँ साथीहरू। हामी त लेकतिर पो छौँ है माया भन्ने बेला भयो। मायाहरूले चाहिँ यहाँनिर गाडी रोकिसकेको छ। हामी चाहिँ अब यहाँ एकछिन यसो मोजमस्ती गर्ने बेला भयो जस्तो छ साथीहरू। गीत गाउने बेला छ, यो गीत गाउने केटी चाहिँ म रोशनी बेगा है भन्दै काममा पनि एकदम रमाइलो भएको छ गाइजहरू। यस्तो ढोरी गाइदियो कि आम्मामा, 1:30 बजी सुतेको हामी त। मम्मीले चाहिँ यत्रो आँखा पल्टाएर हेरेर हेरेर भनेर दाजु, नत्र त हामी त उज्यालो छर्लङ्गै बनाउने नि। फेरि एकजना चौधरी सोल्टी रहेछ, अनि नाचेको लु भयो कि भयो सोल्टी ट्रेनलाई पिसाब गरेको अर्को अर्को सुरुवाल हालेर खोजिदिन्छ, आज छाड्नु न तपाईँलाई भनेको कि हाँसेर हाम्रो तुम्बाहरू चाहिँ हाम्रो कुरा सुनेर तुम्बाहरू हाँसेर तुम्बाहरू झन् नाचेर अनि चौधरी सोल्टी सोल्टीलाई चाहिँ एकदम बाँस थरे बनाएर पठाएको गाइजहरू। भोलि हामी सानो आउनुपर्छ दाजु। कस्तै यस्तो भयो साथीहरू, यस्तो दामी दामी यो बाटो चाहिँ अलिक राम्रो छ है, दामी छ, राम्रो छ। यो बाटो त बाटो चाहिँ एकदम धुलो छ है साथीहरू, गाइजहरू। धुलो धुलो बाटो छ र पनि धन्न बाटो चाहिँ राम्रै राम्रै रहेछ। अहिलेसम्म चाहिँ हामी सकुशल हाम्रो भटभटेमा ओह्रालो ओर्लिँदैछौँ। अनि यो पाली हाम्रो असुमदेखि जाने पाली त यो छैन होला, अर्को तल्लोपट्टिबाट एकदम फ्रिजमा राख्नु नपर्ने पानीहरू पनि पाइन्छ हाम्रो गाउँमा चाहिँ, किनभने लेकबाट झर्छ नि त पानी। सो त्यही भएर यहाँ चाहिँ यता बाटोतिर पनि बिजुलीको यो लाइन चिवाभन्ज्याङ सायद मलाई लाग्छ यो पोल यो बत्ती चाहिँ चिवाभन्ज्याङसम्म पुगेको होला। त्यहाँनिर प्रहरी पोस्टहरू पनि छ नि त, नेपालको पनि राखेको छ अहिले, त्यही भएर होला। निकै माइतीमा विकासको गति चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको जस्तो मलाई महसुस भयो। यस्तो छ गाइजहरू। म त मै यता नआएको त निकै लङ टाइम नै भयो होला हौ। कहिले देखेको थिइनँ, कहिले देखेको थिइनँ, बिर्सेछु म यता माथि नचढेको त। म सोच्छु कहिले आएको थिएँ भन्ने कुरा। 3-4 वर्ष भइसक्यो, 6 वर्ष 7-8 वर्ष भयो होला हौ, किनभने म चाहिँ यतातिर झरेकै 6 वर्ष भयो भनेपछि सबै 7-8 वर्ष भइसक्यो होला हौ यता यो ठाउँमा नआएको त साथीहरू। अनि हेर्नु न दाउरा चिरेर चाहिँ बन्टेको दाउरा यो चाहिँ।
हामी त लेकतिर पो छौँ है माया भन्ने बेला भयो। मायाहरूले चाहिँ यहाँनिर गाडी रोकिसकेको छ। हामी चाहिँ अब यहाँ एकछिन यसो मोजमस्ती गर्ने बेला भयो जस्तो छ साथीहरू। धुलामे धुलामे भएको छु अनि यसो मेन्जो सेन्जो खुट्टाहरू पुछपाछ गर्दैछौँ साथीहरू। धुलामे धुलामे अवस्था, मोबाइल धुलामे धुलामे। ठिकै छ साथीहरू।
ठिक छ त।
हामी चाहिँ त कहाँसम्म पुग्यौँ हामी त डाँडामा आएर नाचेको हामी चाहिँ।
आमामा यो ठाउँमा चाहिँ बिहेमा त कसरी मान्छे आयो होला नि।
फेरि एकचोटि हामी डान्स हान्नेवाला छौँ। अब मेरो डान्स गर्ने पार्टीहरू कहाँ गएको, मेरो यो भाइको डान्स कस्तो लाग्छ कमेन्ट गरेर भन्नु सक्नुहुन्छ साथीहरू। दाजुहरू तपाईँहरू डान्स गर्नु न।
तल पो जानु
केटाले किन हौ?
त्यो डाँडामा
हामी बेला
हामी चाहिँ ओह्रालो यो
सोम्ती गाउँमा आएको छु भन्नु।
हामी चाहिँ हाम्रो साम्ती गाउँ, हाम्रो लोकल सोल्टी गाउँतिर आएको छौँ भन्दा पनि खासै हाम्रो यो त्यस्तो हाम्रो लभ चाहिँ परेन, किनभने यो त हाम्रो माइती गाउँ हो नि त, माइती गाउँ हो, माइती गाउँ हो। अब यहाँनिर हाम्रो खासै त्यस्तो हाम्रो खानपानहरू कालो ब्यागहरू ए त्यस्तो माइती गाउँमा अब हामी धान नाच्नुपर्छ, सोल्टी भन्नु हुँदैन, थर जे सुकै भए पनि तर आफ्नै भन्ने सोच्नुपर्छ साथीहरू। कहाँ गयो गर्न चढी गइँदैन। फलमसँग सट्टो भन्छ सुन जै जोभन काले केटाले काले केटाले बे। बाफ्रे गाइज, यहाँ चाहिँ अस्ति बिहा थिएछ, अस्ति कहिले हो, हाम्रो गाउँको बहिनी आएको छ यहाँ माथि चाहिँ। अनि यस्तो अब ठिकै छ, अब यस्तै हो, पहाड भनेको यस्तै हो, डाँडाकाँडा यस्तै हो, रमाइलो छ।
रमाइलो हुने रहेछ।
अब पिकनिक खानुपर्ने हो यहाँ त, हामी अलिक बेलामा आएर यहाँनिर त अलिक धेरै अलिक रैला गर्नुपर्ने साथीहरू, अलिक ढिलो ढिलो हिँड्ने भयो धेरैमा के र के ग्रुपमा होइन भने जस्तो हुँदैन, फेरि यता उता घरमा पनि मेन्टेन गर्नु पऱ्यो। त्यही भएर हाम्रो आजको यात्रा एकदमै रमाइलो भएको छ। हामी जानुपर्ने त ऊ त्यो माथि होचो डाँडा बादल लागेको सेतो सेतो टल्किने स्थानमा जानुपर्ने मन थियो, जानु पाएन। र पनि एकदमै राम्रो दृश्य छ यो डाँडा। छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले जहाँ गए पनि छोडेन कहिले मायाको धुइरोले भनेर म चाहिँ यहाँनिर गीत पनि हानिदिएँ साथीहरू। एउटा भोइस पनि यतिको त राम्रो राम्रै छ, के गर्नु गाइजहरू, तर भन्नु अरे नि अलिक गीत चाहिँ आउँदैन र पो त, म त नत्र त गीत त कडा हानिदिने मान्छे हो नि त हो फेरि गाइजहरू। यो त्यो ठुलो देखिने डाँडा चाहिँ हाम्रो गाउँमै,
गाडी त होइन।
त्यो त गाडी कहाँ गयो। हेलो साथीभाइ गाइजहरू, हामी चाहिँ फेरि ओह्रालो लाग्दैछौँ भेडी चोकदेखि। अनि हेर्नु सक्नुहुनेछ यता माथि यो रोडमा छौँ अनि माथि रोडको सिरानतिरको डाँडा चाहिँ एकदमै राम्रो लाग्यो सिङ्गल मलाई, त्यही भएर फोटो क्लिक गरिसकेको छु ओह्रालोमा। आस्ते आस्ते है दाजु, आस्ते आस्ते, हामी चाहिँ आस्ते आस्ते जानुपर्छ ओह्रालोमा, लडी भरे बुङ हुनसक्छ भने गाइजहरू। स्वास्थ्य नै धन हो भन्ने कुरालाई बिर्सिनु हुँदैन क्यार। कस्तो राम्रो यो के को सानो सानो सिक्रा सिक्रा परेको मालिङ्गोलाई यो हुनसक्छ, मालिङ्गो मालिङ्गो।
नानी चाहिँ तलै पुऱ्याइराख्यो फेरि नानी
हजुर नानी मम्मीलाई माथिल्लो सोफाहरूको मैले ल्याएर छोडिराखेँ नि, रुँदै थियो, कस्तो रुँदै थियो झुक्क्याएर भित्र किचनमा हालेर चाहिँ हामी चाहिँ बाहिर निस्केको नि। अघि बाइक यता गयो मामा भनेर कस्तो रुकोमा भिडियो स्टार्ट गरेको, रिस उठेर उसको गाला चाहिँ उठिदिएको तल पारेर लगिदियो। मेरो छोरी चाहिँ चिल खालको छ, मेरो छोरी पनि डुल्नु डुल्नु भनेपछि उसलाई छिटो हतार हुन्छ, अनि उसलाई हतार हुन्छ, अनि मलाई छिटो कि छिटो भनेर मलाई पो हतार लगाएर तान्छ त। आम्मा बाटो चाहिँ यस्तो पोखराहरू काटेर बनाएको छ है हाम्रो पहाडमा चाहिँ। ल साथी
के अरे त्यो न्युट्रलमा झर्ने क्या, न्युट्रलमा झर्ने क्या।
के भयो दाजु? बाटो चाहिँ खराब खराब छ गाइजहरू, भेडी चोकको ओह्रालो लाग्दैछ, धुम धुम्म भइसकेको छ। अब मेरो छोरी चाहिँ टाइम छोडिराखेको छु, के सोच्दैछ होला हाम्रो नानी नि दाजु, मेरो छोरी नि के सोच्दैछ होला भनेर, मम्मी कहाँ गयो होला आज भनेर सोच्दै होला। फुकेर गयो भनेर कस्तो मन दुखिरहेछ होला, मन दुखाएर आँखा आँसु, आँखाभरि आँसु नै आँसु पो पार्छ त, ठुलो नरोए पनि आँखाभरि आँसु टिल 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 पार्छ हौ आजभोलिको नानीहरू त। अचम्म मन कति साह्रो मन दुखाउँछ। पुरा त लाग्यो पुरा के फोटो कस्तो राम्रो भएको, रुख पनि फुल जस्तो छ। गाडी आउँदैछ आसमान तरिकाले चाहिँ धुलोले मार्ने होला गाई चरो। गाडी आउँदैछ। हाम्रो पहाडतिर जस कुद्ने गाडीहरू चाहिँ एकदम खतरा छ, खतरा। हजुर खतरा ड्राइभरहरू। यो देउके दाजु, च्याङखामको देउके, च्याङखामको देउके राई गाडी निकालेको छ। यो चाहिँ हाम्रो तिङतिङको सिरान हो। यो चाहिँ हाम्रो हरकटे भन्ने ठाउँमा पुगेछ साथीहरू। सायद यो सिरान च्याङथापु सिरानमा घर छ यहाँ चाहिँ एउटा हरकटे भन्नेमा चाहिँ ओह्रालो लाग्दैछ। यो चाहिँ हाम्रो काट्टे भन्छ यो रुखलाई चाहिँ काट्टे, यो बिरुवालाई चाहिँ बिरुवा भन्दा पनि यसलाई रुखै पनि भन्नु मिल्दैन, यसलाई के भन्छ बुटियान भन्छ होला हौ। कति साह्रो यो साह्रो लेकतिर त उतिस हुँदैन, यो साह्रो लेकमा त उतिस नहुने रहेछ नि दाजु, के हुन्छ?
हुन्छ नि।
हाम्रो चाहिँ एकदम बबाल भइरहेछ साथीहरू। मास्क चाहिँ खोलिहालेछु मैले, बाटो यसो यार बाटो डेन्जरस।
म त यसरी बाइक कुदाउँछु।
ऊ त्यो गोलाई चाहिँ कस्तो राम्रो देखेको दाजु। ऊ यहाँ अगाडिको ऊ यहाँ घुमेको गोलाई हेर्नु कति राम्रो देखेको यताबाट। हाम्रो फाइनली गाउँ झरिसकेको छ ओह्रालो। गाउँ चाहिँ राई बस्तीहरू छ। लिम्बू बस्ती साथीहरू। सन्ध्या के पो के छ हौ जयहरूको खबर? काका ए म त काका जस्तो देख्न, दसैँ काका जस्तो देखेर अनि हामी चाहिँ अब ओह्राली ओह्राली लाग्दैछौँ साथीहरू। यो चाहिँ हाम्रो सिरान गाउँ रहेछ। थोरै थोरै घरहरू थोरै थोरै शान्त आनन्द छ यहाँनिर चाहिँ। यसो विचार गर्दा हाम्रो चाहिँ बाक्लो बाक्लो बस्ती छ, आनन्द बस्नुलाई लेख लेख आनन्द आनन्द छ है साथीहरू। यो चाहिँ हाम्रो छबे डाँडा भन्छ। एकदमै
तपाईँलाई मेरो गाडी कुदै ठिक लाग्यो? मेरो गाडी कुदै ठिक लाग्यो तपाईँ?
एकदमै ठिक छ, कम्फर्टेबल भयो। तुम्बा सेवारो पौडेल छबे पौडेल भन्छ। पौडेल देखिने दृश्यहरू चाहिँ हाम्रो। अनि म कम्फर्टेबल लाग्यो दाजुको चाहिँ। म बस्नु पनि अघि त हाम्रो ठुलोहरूले त भडर पार्छ, आज यसले मलाई कहाँ लगेर बसार्छ होला भनेर डर डर पनि लाग्यो। तर पहिला पनि त्यो समय धेरैचोटि यसरी हिँडेर खासै लडाउनु चाहिँ लडाएको थिएन। सानोले चाहिँ दुई ठाउँ लडाएको छ पहिला, त्यो गाडी चिप्लेर नि तान्नै थिएन त्यो गाडीले। सानो गाडीहरूको त खासै तान पनि नआउने, अलिक डह्रो हुँदैन नि दाजु। यहाँ जस्तो हेभी गाडी जस्तो हुँदैन नि, तान तान त बन्द गरेको चाहिँ यहाँदेखि देखिँदो रहेछ साथीहरू।
यो होइन।
के हो मलाई त्यस्तो लाग्यो त जङ्गलभित्र देखिँदो रहेछ। भोलि यता चाहिँ सङ्ग्रहालय भएकोतिर चाहिँ भोलि आउने कार्यक्रम मिलाएको छौँ हामीले। भोलि 11 गते, 12, 13, 14, 15, 16 गते त फेरि घरतिर लाग्नु छ कुम्लो कुटुलो बोकेर। के गर्नु त जिन्दगी, यतै बसिराख्नु नमिल्ने क्या र, आफ्नो घरमा त लाग्नै पर्यो। छोरी मान्छेको जिन्दगी जन्मेको घरमा मात्रै बसेर नहुने रहेछ क्या र। ल माथि गयो, म त गाइजहरू, यो चाहिँ हाम्रो सङ्घ पोखरी छ। यहाँनिर चाहिँ पहिला चाहिँ ठुलो पोखरी थियो अरे, सुकेको अरे। अहिले चाहिँ सानो सानो मन्दिरहरू। यहाँको दृश्य चाहिँ भोलि आइन्छ, भोलि भिडियो सिडियो बनाइन्छ यहाँनिर चाहिँ। ए
सबै झऱ्यो।
मन्दिर हाम्रो यो बेगा सङ्ग्रहालय बनाएको स्थान चाहिँ यता छेकिएको छ। अनि पोखरीको दृश्य चाहिँ यहाँ छ। पोखरीहरू चाहिँ यहाँनिर सबै रुखहरू बसिरहनु भएको छ। बिचमा पर्छ भने नि
बेगा सङ्ग्रहालय
यहाँ यो हो र यहीँनिर हो र दाजु, अर्को माथि डाँडामा पनि बन्दैछ, यो पनि होइन।
के अरे
दसैँमा मेला लाग्छ। हाम्रो डेडीले 57 58 सालमा स्कुल निर्माण गर्नुभएको छ। यहाँ चाहिँ हाम्रो नयाँ स्कुल, नयाँ स्कुल छ यहाँनिर चाहिँ। छोडेर गयो। कति माया लाग्छ। चाहिँ हाम्रो डाँडा घर भन्ने बेगा काकाको घरनिर पुग्यो। काका चाहिँ भर्खर एक महिना भयो होला बिहा गरेर उता कोरियातिर फेरि प्रस्थान गरिसक्नु भएको छ। घर किचनहरू पनि मजाले बनाउनु भएको रहेछ। अहिले चाहिँ यसो पहाडतिरको घरहरू कति राम्रो हुन्छ काठको भए पनि। हाम्रो झापामा चाहिँ यो काठको घरहरू यो पहाडको घरहरू जस्तो बनाउनु मिल्छ कि मिल्दैन दाजु? धेरै खर्च लाग्छ होला है। तर नि काठ बनाउनु, काठ महँगो अनि फेरि टिकाउ हुँदैन होला नि, टिकाउ चाहिँ नहुने होला नि। मुखलाहरू देखिँदैछ पारी चाहिँ। यहाँ चाहिँ ए यो ए अहिले त कुलो पनि बनाएको रहेछ है। यो पानी चाहिँ सायद हाम्रो गाउँतिर जाने होला, खेत सिँचाइको लागि होला। हाम्रो गाउँमा भन्दा पनि यतै हाम्रो चाहिँ अलिक तल मुनि पर्छ, यता माथिल्लो भागतिर खेत सिँचाइको लागि रहेछ। यो असुमबाट आउने पानी भनेको त यो होला। गाउँको सबै जङ्गल कस्तो निराश लाग्नु किनभने काकी काकी रोशनी चिन्नु भने मास्क चस्मा बाटो चाहिँ यस्तो डेन्जर छ यहाँ चाहिँ।
मास्क लगाइरहेको छ होला।
भाइले झन्डै सानो भाइले यहाँदेखि कता छिपालेछ अघि झन्डै ढुङ्गामा लडाइहाल्यो। यो चाहिँ लामखुङ गाउँ चाहिँ लामखुङ गाउँतिर आइपुग्यो। यो दाजुहरूको घरहरू यता किचन बनाउनु रहेछ। बनाउनु रहेछ। घरको के भन्छ, गोरु लग्दै रहेछ, गाउँदै रहेछ है। बार बार राम्रो लाग्छ नि बार बार। गाउँघर चाहिँ एकदम जङ्गलझाडी भएर निराशै लाग्दो भएछ। अब हरेकतिर मान्छेहरू वैदेशिक रोजगारीको लागि सबै लाठीहरू विदेशतिर गइसकेको छ। अनि अर्कोतिर सबै रोगी बिरामीहरू सताउँदा पनि अर्कोतिर फेरि काम गर्ने फेरि जनशक्तिको अभाव, काम गर्ने मान्छेहरू नभएर चाहिँ गाउँघर चाहिँ के जङ्गल जस्तो लाग्छ। अब यस्तै तरिकाले त यो 5 वर्ष पछाडि त यो गाउँमा आधी मान्छेहरू जस्तो लाग्दैछ। त्यो भएर चाहिँ यहाँ अब गाइजहरू तिन चारजना छ, फर्किने बेला होला।
त यहाँबाट जायो।
म यहाँबाट उत्रेर जान्छु। अरू साथीहरू फाइनली बसेको छौँ।
सञ्जीव
अनि माथि
म
चाहिँ कहाँ जानुभयो
जाऊ
चाहिँ अहिले
कान्छी?
भनेर म त
हाम्रो बडाहरूको घरमा निस्किरहेको छु।
अहिले अहिले पो आइजानु भयो।
अनि हाम्रो ठुलो फुपू हुनुहुन्छ, अनि ठुलो फुपूहरूसँग एकछिन गफ गरेर झरौँ भनेर। अनि हाम्रो एकदम फेभरेट बाजे आउनु भएको छ, हाम्रो Dhankumar बाजे हुनुहुन्छ, तिमतिम निवासी
mini sukang egang ade kha yung sikang dakmini yung bakheng be kothu
बाजे। अनि मेरो भ्लगमा तपाईँलाई स्वागत छ।
ल धन्यवाद छ हजुरलाई
talorang
अनि यसो रोशनी बेगा भ्लगलाई यसो सब्सक्राइब, यसो सर्च गरेर सब्सक्राइब गरिदिनु होला युट्युबतिर गएर।
सेवारो। ल ल ल ल, thank you छ, गरिदिउँला।
म चाहिँ यसो घुमेर आउँदै थिएँ, अनि बाजेसँग पनि भेट भयो।
धन्यवाद।
अब के गर्नु होइन, हामी बहिनी, म, ठुलो सानो भाइ अनि सुकस दाजु, मेरो ज्वाइँ, हामी भेरी ओसुमसम्म पुगेर आयौँ।
को को जानुभएको थियो? कहाँ पुगेर आउनुभयो? पश्चिमै पुग्नुभयो?
बाटो राम्रो छैन रहेछ त्यहाँदेखि उता।
सन्ताहरू सबै आयो।
छैन छैन, बाटो रफ छ।
सानसानो माथि खाजा खाँदै हुनुहुन्थ्यो घरको।
ए
त्यही भएर हाम्रो तोममा हुनुहुन्छ यहाँ चाहिँ।
कसो गरौँ, म अलिक हतार छ, उसो भने त ठुली जानु दिनु भएन।
Angga anak ambange lungangana samene misuk
चिया नखाउँ या
के
mang misuk anu
Rita चाहिँ तल
लाग्नु आँट्नु भएको बाजे?
adumbo atu ho.
बस्छ माइली चाहिँ। अलि हतार छ।
हुन्छ हुन्छ बाजे। आम्मामा, नानीलाई छोडिराखेर गएको म चाहिँ होइन,
छिटो आइज छिटो बुबुले छिटो आइज।
यस्तो लौरोसँग उभिरहेको छ रिसाएर। हेर न, म त बुबु दिँदिनँ, म छोरीसँग बस्दिनँ, मिल्दिनँ, बुबु पनि दिँदिनँ, म एक्लै बस्छु, झापा एक्लै छोरीलाई पठाइहाल्छु।
मम्मीलाई कुट, मम्मीलाई कहाँ गएको थिइस् मम्मी?
आया बुम हुन्छ ऊ मामा र सानो मामु आउनुभयो।
दिन्छ। च्याङ्ग्रेले तेरो दिन्छ है, च्याङ्रो फुस्किनेलाई।
ए हाम्रो खतरा राइडर आइसकेको छ दिव्य लिम्बू। म चाहिँ माथि नै दाजुसँग ओर्लेर आइसकेँ।
मम्मीलाई कहाँ गयो मम्मी?
हाम्रोमा गाइस गाडीहरू चाहिँ हाम्रै घरसम्म आउँथ्यो।
कहाँ गएको थियो बाबालाई छोडेर? कहाँ गएको थियो?
सो तर पनि म चाहिँ होइन भनेर दाजु चाहिँ आइसक्नु भएको छ यहाँनिर।
मामाहरू कहाँ गएको थियो भान्जीलाई छोडेर?
हामी चाहिँ यो गाडीमा गएको थियौँ। कस्तो मधुरो भएको, मेरो त ब्याट्री लो भइसकेको छ।
मामा कहाँ गएको थियो यिनीहरूलाई छोडेर?
हेलो मिना दिदी, हेलो गाइजहरू, हाम्रो राइडर आइसकेको छ।
यता यता यसलाई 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 यसलाई
अनि म चाहिँ दाजुको गाडीमा आएँ। अहिले जाँदा आउँदा चाहिँ हामीले छोडेर गएर मेरो छोरीले रिसाएर हेर न, आम्मो पुरा लट्ठी चार्ज गरिरहेको छ साथीहरू।
कहाँ गएको थियो मम्मी लगेर?
छोरी चाहिँ यत्तिको हुनुपर्छ गाइजहरू। लु जामा लगाउनु मार्छ लु, यिनीहरूले मलाई हामीलाई मार्ने अवस्था आइसक्यो साथीहरू।
ल ल, अब अस्मिता कुट्नु जाउँ, अस्मितालाई ऊ पर छ अस्मिता।
तरिका हेत्तेरिका साइलीमा यो माको छुच्ची सोधेम छ है मेरो छोरी चाहिँ साथीहरू।